View from main road towards, यो चाहिँ महारानी चोक रहेछ, जो चाहिँ अहिले डम्बर चोक पनि भन्छ हैन। त्यो हेर्नुहोस् न, त्यति बेलाको डम्बर चोक अनि अहिलेको डम्बर चोकसँग तपाईँहरूले तुलना गर्नुहोस् है, जो कालिम्पोङबाट हुनुहुन्छ। कति मनोरञ्जन खाले अब एउटा हुन्छ नि, हेर्नुहोस् त कति राम्रो देखेको छ है। यस्तो चिजहरू देख्न पाउँदा धेरै खुसी लाग्छ साथीहरू मलाई चाहिँ। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। म हजुरहरूको मुकेश राई। आज पनि सदाझै हाम्रो पहाड भेगको पुरानो पुरानो फोटोहरू हजुरहरूको लागि लिएर आएको छु। आशा छ हजुरहरूले यसलाई पनि त्यति नै माया दिनुहुन्छ जो चाहिँ तपाईँहरूले प्रिभियस भिडियोमा दिइराख्नु भएको छ। एकदमै अब न्यानो, एकदमै मनमा लाग्ने फोटोहरू छ, तपाईँहरूले हेरेर इन्जोय गर्नुहोस् अनि आफ्नो पुरानो बितेका दिनहरूलाई कल्पना गर्नुहोस् है, धेरै मजा आउँछ। मलाई चाहिँ मेन मजा लाग्ने भनेको चाहिँ आफ्नो जो सिनियर सिटिजनहरू हुनुहुन्छ है, उहाँहरूबाट धेरै माया पाएको छु। त्यो चाहिँ एकदम मेरो भाग्यको कुरो हो भन्छु म। आज चाहिँ म हजुरहरूलाई कालिम्पोङको पुरानो पुरानो दृश्यहरू देखाउँछु है। हाम्रो कालिम्पोङ पहिला कस्तो कस्तो थिएछ, बजारहरू भयो, एरियाहरू भयो है, हाम्रो त्यहाँको पुर्खाहरू भयो, तपाईँहरूले भिडियोमा हेर्नुहोस् है। यो भिडियो मैले एकदमै लामो हुन्छ साथीहरू, किनभने धेरै फोटोहरू छ, त्यसले गर्दा यसलाई म 3 भागमा देखाउँछु। आजको फर्स्ट भागमा तपाईँहरूलाई म 12वटा फोटो देखाउँछु। त्यसरी नै 3 भाग गरेर तपाईँहरूलाई टोटल 37 फोटो देखाउने छु। यसमा हेर्दै जानुहोस्। यो हाम्रो कालिम्पोङको हेर्नुहोस् न, बोरल बिल्डिङ चाहिँ आजभन्दा बहुत साल अगाडि है, अब यसमा साल मेन्सन गरेको छैन, तर यो थाना डाँडाको छेउको अब त्यहाँनिर चाहिँ रहेछ है। मलाई कालिम्पोङको बारेमा त्यति डिपली जानकारी चाहिँ छैन, किनभने म अब दार्जिलिङबाट बिलोङ गर्छु। हजुरहरू मेरो जो पनि साथीहरू, मेरो सरहरू जो पनि हुनुहुन्छ, मेरो भ्युवर्सहरू, तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले केही टिप्पणीहरू लेख्नुहोस् ताकि हामीलाई पनि थाहा होस्। यो एकदमै भन्दा पनि एकदमै हाम्रो रारे फोटो, जो चाहिँ अब अतीतका दिनहरूमा धेरै सपनाहरू लुकेको छ है हाम्रो पुर्खाहरूको, यसमा हाम्रो बाजे बराजु भनौँ। हेर्नुहोस् न कति राम्रो देखेको छ। यो एउटा हाम्रो चिनो भनौँ होइन, हाम्रो पुर्खाहरूको, हाम्रो बाजे बोजूहरूको। अर्को पनि हेर्नुहोस्, कालिम्पोङ 1933 सालमा चाहिँ यस्तो थिएछ, हेर्नुहोस् त कति राम्रो देखेको छ। यस्तो चिजहरूमा चाहिँ हाम्रो जति जति पनि अहिले सिनियर सिटिजनहरू हुनुहुन्छ होइन, उहाँहरूको यादहरू यसमा गाडिएको छ होला, उहाँहरूलाई यो फोटोहरू देख्दाखेरि याद आउँछ होला। मलाई धेरै खुसी लाग्छ कि ताकि मैले हजुरहरूलाई तपाईँहरूको पालोको फोटोहरू देखाउनु पाउँछु है, अनि हामीलाई पनि जानकारी हुन्छ, जो अहिलेको युथहरू छ उहाँहरूलाई पनि जानकारी हुन्छ। हेर्नुहोस् न कति राम्रो दृश्य छ। यो पनि हेर्नुहोस् त, कालिम्पोङमा त अहिले पाइप ब्यान्ड पनि एकदमै धेरै प्रचलित छ भनौँ है, धेरै राम्रो राम्रो नामहरू गरेको छ हाम्रो पाइप ब्यान्डले। म पनि जब फौजमा थिएँ है, मैले पनि धेरै बजाएको हो यो पाइप, तर म चाहिँ ड्रमर सेक्सनमा थिएँ, त्यसले गर्दाखेरि मलाई यसको बारेमा धेरै जानकारीहरू छ। यो स्कुल पाइप ब्यान्ड रहेछ त्यति बेलाको, हेर्नुहोस् न। यो चाहिँ मेला ग्राउन्डमा कुनै प्रोग्राम भएको थियो होला है, या 15 अगस्ततिर हुनसक्छ। धेरै राम्रो दृश्य छ। यो एउटा हाम्रो पुर्खाहरूको चिनो हो, इतिहास हो, यसलाई हामीले सम्हालेर राख्नुपर्छ साथीहरू। यो हेर्नुहोस्, एउटा चाहिँ फोटो मैले चौरस्ताको देखाउँदैछु तपाईँहरूलाई। यो मलाई राम्रो लाग्यो है। चौरस्ताको फोटोहरू त धेरै छ, तपाईँहरूलाई देखाइ पनि सकेको छु, तर यो एउटा हेर्नुहोस् न कस्तो राम्रो देखेको छ, खुल्ला, एकदम नेचुरल, स्वच्छ, शीतल खाले देखिरहेछ। हेर्नुहोस् न, फोटो हेर्दाखेरि नै एउटा मनमा एउटा कल्पना पैदा हुन्छ क्या। हेर्नुहोस् त, त्यति बेलाको फोटोहरूमा एउटा सच्चाइ लुकेको छ जस्तो अब फिल हुन्छ क्या मलाई चाहिँ। त्यसले गर्दा हमेसा म त्यस्तै शब्दहरू दोहोऱ्याइरहेको हुन्छु हरेक भिडियोमा। यो हेर्नुहोस् न, कालेबुङ 1979 to 80 main road चाहिँ हाम्रो कालिम्पोङको यस्तो थिएछ त्यति बेला। उहाँहरू हाम्रो बाजे बोजूहरू है, पुर्खाहरू हेर्नुहोस् न, अहिले छ छैन है थाहा छैन, र पनि अब एउटा हाम्रो यादगार, धेरै राम्रो लाग्छ यस्तो फोटोहरू बनाउनु। तपाईँहरूको कमेन्टहरू पढ्दाखेरि तपाईँहरूले पनि धेरै माया गर्नुहुँदो रहेछ आफ्नो ठाउँलाई, मलाई खुसी लाग्छ तपाईँहरूको कमेन्ट देख्दा। यस्तो फोटोहरू भिडियोहरू तपाईँहरूलाई मनपर्छ, आफ्नो ठाउँको पुरानो पुरानो फोटोहरू मैले तपाईँहरूले मेरो यो च्यानल छ त्यसलाई सब्सक्राइब गरिदिनुहोस् है, साथीभाइसँग भिडियोहरू सेयर गरिदिनुहोस्। यो पनि हेर्नुहोस् न, view from main road towards, यो चाहिँ महारानी चोक रहेछ, जो चाहिँ अहिले डम्बर चोक पनि भन्छ होइन। त्यो हेर्नुहोस् न, त्यति बेलाको डम्बर चोक अनि अहिलेको डम्बर चोकसँग तपाईँहरूले तुलना गर्नुहोस् है, जो कालिम्पोङबाट हुनुहुन्छ। कति मनोरञ्जन खाले अब एउटा हुन्छ नि, हेर्नुहोस् त कति राम्रो देखेको छ है। यस्तो चिजहरू देख्न पाउँदा धेरै खुसी लाग्छ साथीहरू, मलाई चाहिँ एकदम खुसी लाग्छ। हजुरहरूलाई कमेन्टहरू पढ्दा त खुसी लाग्छ जस्तो लाग्छ, तपाईँहरूलाई अब कस्तो के लाग्छ है तपाईँहरूले कमेन्टमा भन्नुहोस्। यो पनि मेन रोड रहेछ। अनि यो चाहिँ अब एकदमै भन्दा पनि एकदमै अब के भन्नु, अब कुनै अब शब्दै छैन क्या। यस्तो चिजहरू चाहिँ हामीले हेर्नु पाउँदाखेरि यस्तो लाग्छ कि अब हामी चाहिँ एकदमै भाग्यमानी क्या साथीहरू, किनभने यसरी फोटो निकालेर हेर्नु है, यसको बारेमा टिप्पणी बोल्नु पाउनु, यो पनि एउटा सौभाग्यको कुरो हो। कस्तो राम्रो देखेको छ हेर्नुहोस् न बजार, मेन रोड। यो चाहिँ मोर्गन हाउस कालिम्पोङ 1918 को हेर्नुहोस् त कति राम्रो देखेको छ। काटिहाल्छ है जुम गऱ्यो भने। हेर्नुहोस् न कति राम्रो देखेको छ साथीहरू, मजा लाग्छ मलाई यस्तो फोटोहरू देख्दा, तपाईँहरूलाई देखाउनु पाउँदा। हरेक ठाउँमा पुरानो पुरानो जति पनि हाम्रो भेन्टेज पोइन्टहरू छ है, रारे फोटोहरू छ, त्यसमा हाम्रो बाजे बोजू पुर्खाहरूको सपनाहरू लुकेको छ क्या त्यो ठाउँमा। त्यसले गर्दा हामीलाई धेरै माया लाग्छ यस्तो फोटोहरू देख्दाखेरि। यो हेर्नुहोस्, यसमा चाहिँ ठाउँहरू मेन्सन छैन रहेछ, तर मैले खोजेको हो पाएन। एकदमै भन्दा पनि एकदमै राम्रो छ हेर्नुहोस् न। यो पहिलाको पहिलाको फोटोहरू हेर्दाखेरि एक प्रकारको अर्कै फिल हुन्छ साथीहरू है। हेर्नुहोस् त, अब यसरी यत्रो ठुल्ठुलो भारीहरू बोकेर हेर्नुहोस् कहाँ जानुभएको होला। हाम्रो पुर्खाहरूले दुःख चाहिँ नगरेको होइन, तर ठाउँमा दुःख चाहिँ बहुत गरेको हो। यो एउटा हाम्रो यादगार, हरेक सपना अब को पछाडि अब एउटा इन्डिभिजुअल व्यक्तिको दुःख तकलिफहरू लुकेको हुन्छ होइन। यो चाहिँ हाम्रो म्युनिसिपालिटी कालिम्पोङको हेर्नुहोस् न त्यति बेलाको फोटोहरू है, को को हुनुहुन्छ अब हामी त चिन्दैन, तर अब यो तल मेन्सन पनि गरेको छ, तर यसमा एकदमै ब्लोर भएकोले गर्दा चिन्दैन यो। तर अब यो हाम्रो कालिम्पोङको पुरानो फोटो हो। अब यहाँनिर इयर पनि लेखेको रहेछ, 23/7/69 भनेर लेखेको छ है। 1969को फोटो हेर्नुहोस् त, 69 मात्रै लेखेको छ यसमा, अब 19 हो कि 18 हो है, तर अब यो फोटोहरू यसो हेर्दा चाहिँ 1869कै हो। यो पनि त्यही ग्रुपको हो हेर्नुहोस् न। उहाँहरू एकदमै अब रेस्पेक्टेड पर्सन है, जसलाई हामीले इज्जत गर्नुपर्ने। अब टिचर हुनुहुन्थ्यो होला या कोही अब त्यस्तै एडभोकेटहरू हुनुहुन्थ्यो होला होइन। एकदमै अब राम्रो छ फोटो, खुसी लाग्छ देख्दाखेरि। हेर्नुहोस् न, तपाईँलाई जुम गरेर देखाइदिन्छु, काटिए पनि हेर्नुहोस् एकपल्ट है, को को हुनुहुन्छ होला, कसैले चिन्नुहुन्छ भने भन्नुहोस्। तपाईँहरूको आफ्नो साथीभाइ होला, आफन्त होला। यो लास्ट फोटो देखाउँछु, त्यसको बादमा नेक्स्ट भिडियोमा फेरि अझै देखाउने छु। यो हेर्नुहोस् न हाम्रो बजार कति कति खुल्ला खुल्ला हो है त्यति बेलाको फोटोहरू। साह्रै पुरानो चाहिँ होइन यो, तर पनि अब अहिलेको चाहिँ होइन, देख्नुमा हेर्नुमा मजा लाग्छ। यसरी हरेक चिजहरू म तपाईँहरूलाई देखाउने कोसिस मेरो प्रयास है अहिलेसम्म जारी छ साथीहरू। तपाईँहरू जो नयाँ हुनुहुन्छ है, तपाईँहरूले च्यानल सब्सक्राइब गरिदिनुहोस्। यो भिडियो कस्तो के लाग्छ तपाईँहरूले मलाई टिप्पणी गर्नुहोस्, तपाईँहरूले मलाई आइडिया दिनु सक्नुहुन्छ। हजुरहरूको हरेक कमेन्टहरू म पढ्ने गर्छु, तपाईँहरूले लेख्नुभयो भने म अवश्य देख्नेछु। तपाईँहरूले मलाई कुनै ज्ञान दिनु सक्नुहुन्छ है, म कहिले रिसाउने छैन। तपाईँहरूले गाली नै गर्नुहुन्छ भने पनि रिसाउने छुइनँ, किनभने कतिवटा कुरो मेरोबाट पनि गल्ती हुन जान्छ। सो पुरानो फोटोहरूमा हामीलाई त्यति जानकारी हुँदैन। जसलाई जानकारी छ तपाईँहरूले भन्नुभयो भने म त्यसलाई एकदम मेरो हृदयदेखि स्वीकार गर्नेछु। हुन्छ साथीहरू, यो भिडियो यहीँसम्म। तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस्। सबैजनालाई धेरै धेरै धन्यवाद।